प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है। आज म तिमीहरूको माझ कोअर्डिनेट ज्योमेट्रीको सर्कल टपिक लिएर आएको छु। यसभन्दा अगाडि दुईवटा भिडियोहरू सर्कल टपिकमा म तिमीहरूलाई दिइसकेको छु र अहिले पनि म तिमीहरूलाई एउटा क्वेसन गरिदिन्छु र दुईवटा क्वेसन तिमीहरूलाई क्लास वर्कको रूपमा छोडिदिन्छु। हेर, यस्ता क्वेसन एसईमा अझै धेरै आएका छन्। एसईको क्वेसन ब्याङ्क पल्टाएर हेर्ने हो भने, तर मैले यति तिनवटा क्वेसनलाई यहाँ समावेश गर्न गइरहेको छु, किनभने यति तिनवटा क्वेसनको कन्सेप्ट तिमीहरूले राम्रोसँग बुझ्यौ भने अब यस्तै आउने सिमिलर टाइपको क्वेसन त इजिली गर्न सकिहाल्छौ। यसलाई हामीले धेरै समय लाएर गर्दैनौँ, थोरै समयमा यसलाई हामीले सक्ने क्रममा छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, एकैछिन कतै नगइकन यो भिडियो हेरेर बस र एकदम इम्पोर्टेन्ट कुरा सिक भनेर म तिमीहरूलाई रिक्वेस्ट गर्दै अब म पढाउन थाल्छु है त। ल हेर, Find the equation of the circle passing through the point 2, 3 and 5, 4 and center lies on the line plus 3y minus 7 equal to 0. यो क्वेसनमा के भनौँ भने एउटा सर्कल छ, दुईटा पासिङ पोइन्टहरू दिएको छ, मैले यसरी पासिङ पोइन्ट भनेर राखेँ। यो एम ओ र O radius same radii of the same circle हुन् र यो लाइन एमएनमा चाहिँ सेन्टर लाइज गरे 2x plus 3y equal to 7 भन्ने लाइनमा सेन्टर चाहिँ लाइज गरेको छ। यो कन्डिसनमा हामीले इक्वेसन अफ the circle निकाल्न पर्ने हुन्छ। अब कसरी गर्ने भन्ने कुरा हेर है त। ल अब कसरी गरौँ भने हेर त प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर अब कसरी गर्ने। Let O H comma K be the के भयो त, be the center of the circle, center of the circle, यो सेन्टर अफ the circle भयो है। अब सच that यदि सेन्टर भयो भने OA equal to OB भनेको के हो त, radii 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 of same circle, same circle भए, सेम सर्कल भइसकेपछि त के हुन्छ त? अब यसले which implies, हेर त, which implies केले इम्प्लाइज गर्छ, IMPLI implies that हामीले के इम्प्लाइज गर्छ हेर त, OA सँग OB equal छ भन्ने कुरा गर्यो। यो भनेको यसले के इम्प्लाइज गर्छ त हेर त, OA स्क्वायरसँग OB square हुन्छ। कुनै पनि नम्बर चाहिँ आफैमा इक्वल छन् दुईटा भने स्क्वायर गर्दा पनि इक्वल हुन्छ। अब डिस्टेन्स निकाल, OA के ओदेखि एसम्मको डिस्टेन्स निकाल के हो त, h minus 2 whole square plus कति भयो, y k minus 3, k minus 3 को होल स्क्वायर हुन्छ। र उतापट्टि b को निकाल्दा के हुन्छ त, अब h minus 5 को होल स्क्वायर प्लस कति हुन्छ, यहाँ पनि k minus 4 को होल स्क्वायर हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू है, यसको होल स्क्वायर हुन्छ भने अब हामीले कसरी गरौँ, अब यसलाई त a minus b को फर्मुला खोल्ने हो, अरू केही पनि होइन हैन। H square minus 4h plus 4 हुने भयो, यतातिर के हुने भयो, k square minus 6k plus 9 हुने भयो, यतातिर h square minus 10h plus 25 हुने भयो, यतातिर k square minus 8k plus कति हुने भयो, 16 हुने भयो। अब हेर त, के स्क्वायर र यो एच स्क्वायर, के स्क्वायर र यो एच स्क्वायर क्यान्सल हुने भयो। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सेम नम्बर भयो भने हामीले त्यसलाई क्यान्सल गर्न पाउँछौँ है। अब यहाँ हेर त के हुने भयो, माइनस 4h हुने भयो, यहाँ माइनस 4h हुने भयो, माइनस 6k हुने भयो, अनि कति 9 प्लस 4 भनेको 13 हुने भयो, तिमीहरूले देखिहाल्यो है। अब यता कतिको माइनस 10h हुने भयो, अनि माइनस 8k हुने भयो, अनि यो 25 र 16 जोड्दा प्लस कति हुने भयो, 41 हुने भयो है।
41 हुने भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्छौँ त हेर, अब हुने भयो। अब यहाँ हेर, अब -4h minus 6k plus 13 plus 10h आउने भयो, प्लस 8k आउने भयो, माइनस 41 हुने भयो, 0 हुने भयो है। अब 10hबाट 4h घटाउँदा कति हुने भयो? 6h हुने भयो। 8kबाट माइनस 6k जाँदा कति हुने भयो? प्लस 2k हुने भयो। अनि 41बाट यो जाँदा कति हुने भयो? 6h plus 2k equal to 28 यता लैजान्छौँ। अनि हामीले के गर्छौँ हेर है, 2 कमन ल्याउने हो भने यहाँ 3h भयो प्लस के भयो, कति भयो? 28 भयो है। अब त्यसपछि गएर कति भयो? 3h plus के भयो, अनि 28लाई 2ले डिभाइड गर्दा कति भयो त? 14 भयो, तिमीहरूले देखिहाल्यौ। अब कति हुने भयो? के भनेको कति हुने भयो? 14 माइनस 3h हुने भयो। यसलाई तिमीहरूले कुनै इक्वेसन सम्झे पनि हुने भयो है, यसलाई हामीले कुनै इक्वेसन सम्झे पनि हुने भयो। ल हेर है, हामीले इक्वेसन सम्झे पनि हुने भयो। अब इक्वेसन सम्झे भनेपछि अब हामीले के गरौँ भने, अब बुझ प्रिय विद्यार्थी भाइ बहिनीहरू, when centre केमा छ? Centre h comma k lies on the line, कुन लाइनमा छ भने सेन्टर कुन लाइनमा छ? 2x plus 3y, 2x plus 3y equal to 7 मा लाइज गर्छ भने हामीले के गर्छौँ त भन्दा then हेरे है, अब हामीले then गर्छौँ है। अब then के छ त अब भन्दा, अब यहाँ हेर है, then के भयो त? अब यो सेन्टर यो लाइनमा लाइज गर्छ भने हामीले then के हुने भयो? ल हेर, यो 2 भयो, केएक्स भनेको एच भयो, अनि 3k भयो इक्वल टु कति भयो? 7 भयो, देखिहाल्यो। अब हामीले के का ठाउँमा कति राख्न पाउँछौँ त? अब 2h भयो, 3 भयो, के का ठाउँमा 14 माइनस 3h राख्न पाइयो, यहाँ कति भयो? 7 भयो, तिमीहरूले देखिहाल्यौ। अब यहाँ हेर, अब 2h भयो प्लस 42 भयो है, माइनस 9h भयो, अब कति भयो त? 7 भयो, थाहा पाइहाल्यो हैन। अब हामीले के गर्ने? 2h भयो, अब हामीले 2h भयो माइनस 9h भयो, यता जाँदा कति? 7 माइनस 42 भयो। अब माइनस 7h भएपछि कति भयो त? माइनस 35 भयो, माइनस माइनस क्यान्सल भयो, h equal to कति भयो त? 35 अपन 7 भयो। यो गर्दाखेरि कति भयो? 5 आयो। अब देयरफोर हामीले वास्तवमा भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरू, एचको भ्यालु हामीले यसरी भेटायौँ। कुरो बुझ्यो कि बुझेन? कुरो बुझ्यो। एचको भ्यालु हामीले यसरी भेटायौँ। अब भेटाइसकेपछि अब हामीले के गर्छौँ भने एच इक्वल टु कति? अब h equal to 40, एचको h equal to 5 in कहाँ राख्नु पर्यो? इन राख्दाखेरि यहाँ हेर, केमा राख्ने त? यसमा राखे एच केमा राखिदिने सजिलै आउँछ, 14 माइनस 3h राखिदिएपछि हेर त 14 माइनस 3 इन्टु 5 भयो है। यहाँ भनेपछि त 14 माइनस 15 भयो, भनेपछि माइनस 1 भयो। देयरफोर के भयो त? के को भ्यालु त माइनस 1 भयो, तिमीहरूले देख्यौ। हेर के को भ्यालु पनि हामीले यसरी राख्यो, देख्यौ। अब फर्दर रेडियस, अब हेर त रेडियस ओदेखि एसम्म लिए पनि हुन्छ, ओदेखि बीसम्म लिए पनि हुन्छ। हेर है, अब यहाँदेखि ओदेखि एसम्म लिए पनि रेडियस हो, ओदेखि बीसम्म लिएको पनि रेडियस हो भन्दा अब हामीले टेकिङ के लिने त? अब टेकिङ भन, टेकिङ के लिने त? टेकिङ ओ टु ए लिउँ, ओ टु के लिउँ? ए लिउँ। गर्दाखेरि हेर अब कोअर्डिनेट हेर त, ओ को के भयो? अब हाम्रो सेन्टर ओ चाहिँ एच कमा कति आयो? 5 कमा माइनस 1 आयो। अनि ए भन्ने यो ओ भयो, ए भन्ने पोइन्ट कति छ त हाम्रो? अब यी 5 कमा ए 2 कमा 2 कमा 3 आयो। अब डिस्टेन्स निकाल, डिस्टेन्स निकाल्दाखेरि कति हुन्छ हेर त है। अब ओए भन्नु र आर भन्नु त एउटै हो, ए आर भन्नु एउटै हो। अब कति गर? 5 माइनस 2 को यहाँ स्क्वायर गर अनि के गर 3, यो माइनस भएको कारणले प्लस 1 को स्क्वायर भयो, यसरी गर। अब गर्दाखेरि कति आउने भयो त यहाँ? अब यहाँ 3 को स्क्वायर आयो, यहाँ 4 को स्क्वायर आयो, अनि कति भयो यहाँ 9 भयो, यहाँ 16 भयो, यहाँ कति भयो 25 भयो, यहाँ कति भयो 5 भयो, देखिहाल्यो हैन। अब इक्वेसन अफ the circle कति हुन्छ? देयरफोर यहाँ हेर, the equation of the circle, equation अब equation of the circle, of the circle कति हुन्छ? सर्कल बिकम्स भन है, बिसिओएमइएस बिकम्स कति हुन्छ? इक्वेसन अफ the circle कति हुन्छ हेर है। अब एक्स माइनस एच को होल स्क्वायर हुन्छ प्लस वाई माइनस के को होल स्क्वायर हुन्छ इक्वल टु are square भइहाल्यो। एक्स माइनस एच भनेको त 5 छ, 5 छ हैन। अब के भयो त यो वाई माइनस 1 भएपछि यहाँ प्लस 1 भयो इक्वल टु 5 को स्क्वायर भयो। अब सिम्प्लिफाई गर्दा कति हुन्छ? एक्स स्क्वायर पनि हुन्छ, वाई स्क्वायर पनि हुन्छ, माइनस 10x पनि हुन्छ हैन, प्लस 2y पनि हुन्छ, प्लस कति हुन्छ यसपछि 2y plus कति हुन्छ 1 पनि हुन्छ। अनि यो माइनस 5 को बी स्क्वायर भनेर राख्दाखेरि कति हुन्छ 25 हुन्छ, यो पनि 25 हुन्छ, यो र यो क्यान्सल हुन्छ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू अब हाम्रो इक्वेसन के हुने भयो त? इक्वेसन अफ सर्कल त x square plus y square minus 10x plus 2y plus कति हुने भयो 2 प्लस 2y plus कति हुने भयो त यहाँ अब अझै यहाँ प्लस कति हुने भयो 1 इक्वल टु 25 हुने भयो, यो क्यान्सल हुने भयो। भनेपछि अब वास्तवमा हाम्रो equation x square plus y square minus 10x plus 2y plus 1 equal to 0 हुने, प्लस 1 इक्वल टु 0 हुने भयो है। अब तिमीहरूले देखिहाल्यौ है। अब यसै गरी हामीले हिसाब गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू यो क्वेसन दुईटा पासिङ पोइन्ट भएको र centre lies on the line भन्ने कन्सेप्टको क्वेसन हो। यो दुईटा पनि राम्रोसँग गरेर हेर, एन्सर निकाल। यो तिमीलाई मैले क्लास वर्कको रूपमा दिएँ, यो राम्रोसँग बुझ हेर, त्यसपछि यो पनि गर। त्यसपछि एसीमा यस्तो टाइपको क्वेसन आयो भने जरुर इम्पोर्टेन्ट छ, आयो भने चाहिँ तिमीहरूले इजिली गर्न सक्छौ। म यस्तै इम्पोर्टेन्ट अर्को कन्सेप्ट लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि म तिमीहरूबाट बिदा हुन्छु। हस्त प्रिय विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद है।